हेलो टासिदिले नमस्ते। आज फेरि तपाईहरुको अगाडि एउटा सानो भिडियो लिएर म आउँदैछु र आजको टपिक चाहिँ थुक्पामा छैन। आज चाहिँ म तपाईहरुलाई एउटा मेरो मनमा अलिकति मुटुमा अलिकति घोचेको जस्तो भएर मैले यो भिडियोलाई बनाउनु खोजेको र तपाईहरुले स्किप नगरिकन तपाईहरुले एकछिन, बेसी पनि छैन, छोटै छ, तर हेरिदिनुहोस् राम्रोसँगले है। अन्त कुरा टपिक चाहिँ के छ भने आज जुन चाहिँ हाम्रो नर्थ सिक्किमको हाइवेमा जुन चाहिँ यो टासी भ्यू पोइन्टदेखि लिएर चाहिँ बिटुको बाटो, त्यो बिचमा चाहिँ यस्तो खालको त्यहाँनिर चाहिँ उयो छ कि हाम्रो मान्छेहरूले चाहिँ त्यहाँनिर चाहिँ घरमा पालेको जनावरहरू जस्तो कि कुकुर, अब त्यो कुकुरहरू तपाईहरुले अब हेल्थ राम्रो हुँदाखेरि तपाईहरुले घरमा राख्छ, पाल्छ। जब त्यो कुकुरको कोही बेला अब बदमास गर्छ होला, कोही जनावरले चाहिँ बिमार हुन्छ होला, कसैको के हुन्छ होला, त्यो गर्दाखेरि चाहिँ यो लाइनमा चाहिँ यो टासी भ्यू पोइन्ट र बिटुको बाटोमा चाहिँ यति बेसी त्यहाँनिर कुकुर छ, झनै 30-40 भन्दा बेसी नै छ होला कुकुर। अनि त्यहाँनिर चाहिँ त्यो बिचमा चाहिँ मैले चाहिँ अब आजको यो मेन भिडियो हाल्नुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो त्यति कुकुरभित्रमा चाहिँ एउटा कुकुर चाहिँ अलिकति नमिल्दो रहेछ, मतलब अलग्गै अलिकति अर्को खालको छ, राम्रो खालको कुकुर हो हैन। त्यसले गर्दाखेरि त्यो आजको त्यो कुकुरको बारेमा मैले आज यहाँ अब तपाईहरुले सानो त्यो मालिक को हो म चिन्दिनँ, मालिकसँग मेरो केही व्यक्तिगत दुश्मन पनि छैन हो, तर अब मैले चाहिँ मालिकले चाहिँ एउटा रिक्वेस्ट गर्नु लागि चाहिँ यो फेसबुक मार्फत अब सायद तपाईले देख्नुहुन्छ होला भनेर चाहिँ त्यही कारण मैले यो हाल्नु खोजेको र तपाईहरुको अगाडि म यो देखाउन चाहन्छु। हेर्नुहोस् यो कुकुर कस्तो हालतमा छ। अनि हेर्नुहोस्, अब तपाईले यो भिडियो त हेर्नुभयो होला, किनभने यो अरू कुकुर र यो कुकुरमा धेरै फरक छ। किनभने यो कुकुर भनेको चाहिँ सानोदेखि घरभित्रै राखेर एउटा फ्यामिली मेम्बर, एउटा बच्चा नानी जस्तै भएर यो पालेको कुकुर हो। अब यसको हेल्थ राम्रो हुँदाखेरि तपाईले घरमा अब कस्तो राम्रोसँगले राख्नु भएको थियो होला र त्यो कुकुरले घरमा अब तपाईहरुको कति टाइम पास गराउँथ्यो होला। त्यो कुकुरले अब तपाईहरु घर बाहिर जाँदा पनि कतिवटा कुरामा यसले प्रोटेक्ट पनि गर्थ्यो होला। अब कोही बेला चोरहरू पस्छ, कोही बेला के के पस्दाखेरि हैन यो जनावरले तपाईलाई अब प्रोटेक्ट पनि गर्थ्यो होला। तर बिचरा हेर्नुहोस्, आजको दिनमा त्यो कुकुरको हेल्थ ठिक नहुँदाखेरि चाहिँ तपाईले यस्तो पारा राख्नु भएछ कि त्यो चाहिँ बाटोमा त्यसरी साइडमा प्यारापेटमा तपाईको मनभित्र अलिकति भए पनि दया रहेछ। त्यो हेर्दाखेरि मैले के रहेछ भन्दाखेरि तपाईले चाहिँ एउटा कार्टुनको यस्तो घर जस्तो सानो त्यो बनाइदिनु भएको रहेछ तपाईकोमा, र तपाईको मनभित्र चाहिँ त्यतिको एउटा दया चाहिँ रहेछ। त्यसले गर्दाखेरि कतै तपाईले यो कुरालाई चाहिँ पोजिटिभ माइन्डमा तपाईले एक्सेप्ट गर्नुहुन्छ भन्ने म आशा गर्दै तपाईलाई मैले यो भिडियो गर्नु चाहेको। किन भन्दाखेरि चाहिँ अरू कुकुर त उनीहरूको हेल्थ राम्रो छ, उनीहरू त यताउता खोजेर खान्छ, बाटोमा गाडीमा ट्राभल गर्ने मान्छेहरूले पनि त्यहाँनिर तिनीहरूलाई के के खुवाइदिन्छ, तर त्यो कुकुरको चाहिँ हेल्थ ठिक छैन, त्यो कुकुर बाहिर निस्केर हिँड्नु सक्दैन। त्यो हामीले त्यहाँनिर पक्रिनु खोज्दाखेरि त्यसले टोक्नु खोज्दो रहेछ, किनभने हामीलाई चिन्दैन। सायद त्यो कुकुरले तपाईँले पर्खिरहेको होला, मेरो मालिक कहिले आएर मलाई लान्छ भनेर। बिचरा अब पहिला राम्रो हुँदा त तपाईँले मजाले राख्यो, तर आजको दिनमा अब त्यो कुकुरको हेल्थ ठिक नहुँदा तपाईँले अब म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँले टेरिसतिर गएर टेरिसतिर तपाईँले सानो एउटा बक्सा जस्तो बनाएर केही बनाएर तपाईँले राखिदिनुहोस्, अथवा तपाईँको बारी छ भने बारीतिर लगेर तपाईँले अलिकति त्यसको जग्गा बनाइदिनुहोस्, ताकि तपाईँले बिहान र बेलुकाको एक छाक खाना चाहिँ त्यो जनावरले चाहिँ पाओस्। अब बेसी न बेसी 5-6 महिना बस्छ होला बिचरा, यत्रो साल तपाईँहरूसँग यस्तो खेलेर यस्तो उयो गरेर रमाइलो गरेर बस्यो, तर आजको दिनमा उसको हेल्थ ठिक नहुँदा तपाईँले यसो गरिदिँदाखेरि जनावर हो बिचरा, बोल्नु सक्दैन, मनभित्र त उसको कति मन दुखेको होला। अब यसरी हेर्दै माया लाग्दो खालको यो सिन त्यो मैले देखेर चाहिँ हेर्नुहोस्, अब पानी पर्दैछ, तपाईँको त्यो कार्टुनले पनि नथाम्ने रहेछ, पानी चुन्दैछ। अब बाटोमा हिँड्ने मान्छेहरूले पनि कतिजनाले देख्दाखेरि भन्छ होला कस्तो खालको मालिक रहेछ हौ, पाल्ने बेलामा पाले पाल्यो, काम नलाग्दा चाहिँ यसरी फ्याँक्यो भनेर मान्छेले त त्यो अवश्य भन्छै भन्छ होला। र कतिजनाको चाहिँ अब होइन मुख राम्रो हुँदैन, अब त्यस्तो वचनहरू तपाईँको माथि लाग्नु पनि सक्छ। त्यसले गर्दा मेरो यो मेन मैले यो भिडियो हाल्नुको कारण चाहिँ तपाईँलाई म रिक्वेस्ट गर्नु चाहन्छु कि तपाईँले त्यो जनावरलाई चाहिँ तपाईँले कि घरमा राखिदिनुहोस्, कि सकेन भने तपाईँले वाइल्ड लाइफमा तपाईँले इन्फर्म गरेर हुन्छ कि यो एनिमल हस्बेन्ड्रीतिर सायद त्यस्तो छ होला कहीँ त्यस्तो राख्ने, किनभने त्यो जनावर भनेको चाहिँ अरू त्यो भतुवा कुकुर जस्तो त्यसको माइन्ड हुँदैन, त्यो मिल्दैन, त्यो अलग्गै हो। त्यसले गर्दाखेरि बिचरा त्यसको लागि चाहिँ अलिकति तपाईँले चाहिँ कहीँतिर लगेर तपाईँले राखिदिनुहोस्। त्यो बाटोमा आजको दिनमा पानी पर्दैछ, तपाईँको त्यहाँनिर खाना खिलाउने हुँदैन, त्यसले मजबुरले खाँदैछ। हेर्नुहोस्, अस्ति कसले त्यहाँनिर अब ब्रेड हालिदिएको रहेछ, सायद तपाईँले नै आएर हालिदियो कि बा, अब माया त रहेछ तपाईँकोमा। अनि त्यसो गर्दै अब त्यो कुकुरको बस्ने जग्गा पनि राम्रो छैन। अब त्यसले ब्रेड खाएको थिएन, तर आज मैले जाँदा त्यसले ब्रेड खाएछ। अब खानुको कारण के हो भन्दा बिचरा भोक लागेर चाहिँ केही नपाउँदाखेरि त्यसले खायो होला हो। त्यसले गर्दाखेरि म तपाईँलाई चाहिँ मेरो जति पनि फ्रेन्ड मेरो सर्कल छ, उहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ एकदम नराम्रो कमेन्ट नगरिदिनुहोस्, राम्रो सजेसन दिनुहोस् है। अब किन भन्दाखेरि यत्रो साल पाल्यो, यत्रो साल राख्यो, अब हामी त मान्छे हो नि, हामीले बुझेन भने अब सक्दो त खास गरी त्यो जनावर त त्यसरी नछोड्नु पर्ने हो। तर आजको दिनमा यत्रो कुकुरहरू छोडिरहेछ त्यहाँ, तर त्योभन्दा त्यो चाहिँ बेग्लै देखेर मैले यो चाहिँ भिडियो बनाएको हो। र त्यसले गर्दा मैले केही गल्ती बोलेको छ या त मेरोबाट केही गल्ती छ भने म क्षमा चाहन्छु है। र जति पनि मेरो फ्रेन्ड फेसबुक मेरो फ्रेन्ड्सहरू फलोवर्सहरू हुनुहुन्छ है, तपाईँले सक्दोभन्दा सक्दो यसलाई चाहिँ सेयर गरिदिनुहोस् है, ताकि यो कुरा चाहिँ उहाँको आँखाको अगाडि पुगोस् भन्ने म आशा राख्दै है, फेरि पनि तपाईँहरूको यो च्याप्टरमा म बिदा लिन चाहन्छु। धन्यवाद।